यो शब्दहरू, यो पंक्तिहरू अनि यसमा समेटिएका भावहरू दिदी म तिमीप्रति समर्पित गर्न चाहन्छु, तिम्रो लागि है। तिमी त्यो घरमा अनि म यो घरमा जन्मेर पनि मेरो प्यारी दिदी। सानी थियौ तिमी, म अझ सानी, म अलिक चुलबुले, तिमी अलिक ज्ञानी। खै किन हो फेरि पनि तिम्रो आमाको लागि म अति प्यारी। त्यो बेलादेखि म पाइन्ट अनि तिमी कुर्ता लाउने। भाँडाकुटी खेल्दा जहिले मैले कुर्ता लाएको भन्दै तिमी मात्र बेहुली हुन पाउने। थाहा छ दी, मलाई कति तिम्रो बुढी अनि तिमी मेरो बुढा भएको मन पर्थ्यो। तर त्यो बेलाको मायाले होला दिदी, तिम्रो इच्छा जे त्यही मेरो नै इच्छा भएको थियो। सुन न, थाहा छ शुक्रबार जब तिमी हाम्रो घरमा आउने थाहा हुन्थ्यो, तिमीसँगै भेटेर धेरै कुरा खेल्ने चाह हुन्थ्यो। म नि हतार हतार घर दगुरी गल्लाबाट ढ्याकी पैसा उठाउँथे अनि अग्लो झारमा सबै पैसा त्यहाँ यताउता लुकाउँथे। जब तिमी आउँथ्यौ हात पक्रेर तिम्रो जाउँ दिदी पैसा खोज्न भन्थे, तिमी नि मेरो पछि लुरु लुरु आउँथ्यौ। लुकाएको पैसा मैले चाहिँ पाउँथे, तिमीलाई हारेको हेर्न नसकी अन्जान बनी ठाउँ देखाउँथे अनि त तिमीले त्यो ठ्याक्की पाउँथ्यौ। त्यो पैसा बोकी हामी आइसक्रिम खान जान्थ्यौँ। थाहा छ दी, त्यो बेला हामी एकअर्कालाई आफ्नो मिल्ने साथी ठान्थ्यौँ। अनि है दिदी, जब शनिबार आउँछ त्यो हाम्रो बालापन सम्झना कति आउँछ अहिले। उठेर बिहानै नुहाई धुवाई गर्यो, तिम्रो कपालमा जुम्रा हेऱ्यो, यस्तो मौका फेरि आउँछ कहिले। छोटो मेरो कपालमा तिम्रो जुम्रा राखी कति खुसी मान्थे दिदी। त्यो बेलादेखि नै तिम्रो र मेरो दुःख सुख साझा हुनुपर्छ ठान्थे। मेरो दी, तिमी जुनियर जी बन्दै हराएको मेरो सामान खोज्ने मलाई थाहा छ दी, मेरो खुसीलाई तिमी नै आफ्नो खुसी सोच्ने गर्थ्यौ। भेटेको सामान आब्रा कि डाब्रा भन्दै मलाई दिँदै गर्दा कसरी पायो दिदी भन्दै म अचम्भित पर्दा, भोलि स्कुल छ सबु, अब घर जानुपर्छ, तयार हु भन्ने जब आवाज मेरो कानमा पर्थ्यो, मैले तिमीलाई देखाइन होला दिदी, तर आँसु मेरो थरथरी झर्थ्यो। अँगालोमा बाँधेर दिदी तिमीलाई रोक्न मन लाग्थ्यो, तर म त घरकी सानी केटी, मेरो मनको भाव अरूको मनमा कहाँ जाग्थ्यो। शुक्रबार र शनिबारको त्यो 24 घन्टा अलिकति हुन्थ्यो दिदी। तिमीबाट अर्को शुक्रबारसम्म छुट्टिनु पर्दा मन कति रुन्थ्यो। फेरि आइतबार हुन्थ्यो, स्कुलमा पुगी मेरो दी त जुनियर जी भन्थे, सबैजना मिलेर मेरोतर्फ हाँसेर हेर्थे। म पनि अटेरी थिएँ दिदी, तिम्रो सुपर पावरको खुब चर्चा गर्थे। यसरी बित्यो मेरो स्कुलको दिन। मानौ म शुक्रबार मात्र पर्खेको हुन्छु। दिदी तिमी त व्यस्त छौ, भुल्यौ होला धेरै कुरा, तर म त ती दिन सम्झेर आज नै रुन्छु। त्यो बेलादेखि भन्न नसकेको अनि तिम्रो अघि चाहेर नै व्यक्त गर्न नसकेको एउटा कुरा भन्छु। दुवैजना अलग छौँ अहिले, तर पनि दी तिम्रो दुःख सुख मेरो ठान्छु अनि आज नै तिमीलाई मेरो बेस्ट फ्रेन्ड मान्छु। माया यति गर्छु दी तिमीलाई आफूलाई नै जति, झुट बोल्दिनँ दिदी, यो घडीमा सम्झेको छु तिमीलाई कति हो कति। भगवान्लाई मैले भनेकी छु आब्रा कि डाब्रावाला शक्ति नछिन्नु है मेरो दिबाट भनेर। जब मेरोबाट खुसी हराउँछ फेरि आऊ है ल दिदी, खोजिदिन खुसी जुनियरजी बनेर, फेरि आऊ है दी जुनियरजी बनेर।